साथीहरु, दराज 11/11 को सेल अन्तर्गत मैले एउटा प्रोडक्ट 111 रुपैयाँमा पाएको छु। यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सेयर गर्नेछु कुन प्रोडक्ट मैले 111 रुपैयाँमा पाएँ र साथसाथै आगामी समयमा यस्ता खालका अफर आइरहँदाखेरि तपाईले कस्तो तरिकाबाट अर्डर प्लेस गर्दाखेरि एकदमै धेरै पर्ने चान्स हुन्छ, यो सबै कुरा पनि सेयर गर्नेछु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, मैले कुन प्रोडक्ट लास्ट डेको सेलमा 111 रुपैयाँमा लकी विनरको रूपमा पाएको छु त्यो मैले तपाईलाई सेयर गर्नेछु। तर त्यसभन्दा पहिले मैले तपाईलाई एउटा कुरा सेयर गर्न चाहन्छु। तपाईले कसैले भन्दैमा कुनै पनि प्रोडक्ट अनलाइनमा आएर पर्चेज नगर्नुहोला, तपाईले आफ्नो सो विवेक प्रयोग गर्नुहोला। किनभने कुनै पनि सामान किन्दाखेरि त्यो सामानमा तपाईको पैसा खर्च हुने हो। त्यसैले गर्दा यदि तपाईले सही सामान सेलेक्ट गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईको पैसा अनलाइनमा सामान किन्दाखेरि लस हुन सक्छ। त्यही भएर सो विवेक प्रयोग गरेर मात्रै कुनै पनि प्रोडक्ट पर्चेज गर्नुहोला। अब म तपाईलाई देखाउन चाहन्छु, यहाँनिर जस्ट मैले सेयर गर्न चाहन्छु मोबाइल स्क्रिन। दराजमा जब मैले क्लिक गर्छु यो फ्रन्ट स्क्रिन रहेको छ र मैले तपाईलाई देखाउन चाहन्छु यतापट्टि मेरो एकाउन्ट सेक्सनमा गएर एकाउन्ट सेक्सनमा गइसकेपछि टु सिपमा मैले क्लिक गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ Philips mixer grinder 500 watt with 2 jar भन्ने जुन छ नि, यो मैले 111 रुपियाँमा पाएको छु। यहाँनिर तपाईलाई देखाउन चाहन्छु यसका भित्र टच गरेर अहिले रिसेन्टली यसको प्राइस कति रहेको छ भने 4649। यो मैले फास्टेस्ट फिङ्गर फास्टबाट पाएको हुँ। भनेपछि जब दराजको सेल खुल्छ नि त्यो बेलामा तपाईले पहिलेबाट कुनै पनि प्रोडक्टलाई 11 रुपियाँमा त्यहाँ देखाइरहेको हुन्छ, त्यो प्रोडक्टलाई यदि तपाईले कार्टमा राख्नुभएको छ भने, जस्तै यहाँनिर कार्ट हेर्न सक्नुहुन्छ तलपट्टि, कुनै पनि प्रोडक्ट यहाँनिरबाट सेलेक्ट गरेर कुनै पनि प्रोडक्टमा टच गरेर तपाईले त्यसलाई एड टु कार्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले त्यो प्रोडक्टलाई एड टु कार्ट गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईले त्यो प्रोडक्टलाई 11/11 को सेल खुलिरहँदाखेरि, कुनै पनि सेल खुलिरहँदाखेरि तपाईले त्यस्तै तरिकाबाट पर्चेज गर्न सक्नुहुन्छ। जस्तै यो प्रोडक्ट रहेको छ, यसलाई एड टु कार्ट गरिदिनु भयो भने अब तपाईले एड टु कार्ट गरिसकेपछि यो अटोमेटिकली कार्टमा गएर सेट भइहाल्छ र तपाईले जुन बेलामा त्यो सेल खुल्छ त्यो बेलामा सबैभन्दा फास्ट जस्ट यसलाई सेलेक्ट गरेर अर्डर गर्नुपर्ने हुन्छ, चेकआउट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईले तल हेर्नुपर्ने हुन्छ 111 लेखेको छ कि 11 लेखेको छ सब टोटलमा, अथवा त्यहाँनिर सिपिङ चार्ज जोडेको हुनसक्छ। तर तपाईले सिपिङ फी बाहेकको तपाईले त्यहाँनिर हेर्नुभयो भने त्यस्तो अवस्थामा कति पैसा तपाईलाई परिरहेको छ त्यहाँ देखाइरहेको हुन्छ। यो तरिकाबाट तपाईले पर्चेस गर्नुहुन्छ भने कुनै पनि आइटम त्यस्तो अवस्थामा तपाईले सजिलैसँग, जसरी मैले एउटा मिक्सर ग्राइन्डर 4600 वाला 111 रुपियाँमा पाएको छु, त्यस्तै तरिकाबाट तपाईले पनि पाउन सक्नुहुन्छ। मैले लास्ट भिडियोमा हामीले कुनै पनि प्रोडक्ट पर्चेस गर्दाखेरि कस्तो तरिकाबाट पर्चेस गर्नुपर्ने हुन्छ भिडियोमा पुरै सेयर गरेको छु। तपाईले त्यो भिडियो हेर्नुहोला, त्यसबाट तपाईले बुझ्न सक्नुहुन्छ आगामी समयमा कुनै पनि सामान किन्दाखेरि तपाईले के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यही थियो साथीहरू भिडियो जसमा मैले तपाईलाई सेयर गरेँ कि मैले रिसेन्टली जुन दराजको 11/11 को सेल खुलेको थियो त्यसमा फास्टेस्ट फिङ्गर फास्टबाट कुन प्रोडक्ट 111 रुपिजमा लक्की विनरको रूपमा पाएको छु। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले पनि फास्टेस्ट फिङ्गर फास्टमा कुनै पनि प्रोडक्टलाई क्विक अर्डर गर्न सकिन्छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा आज भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो पनि तपाईहरुको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.